नेपालमा 83 वर्ष पुरानो सुनखानी भेटियो, इन्जिनियर प्रधानमन्त्रीले उत्खनन गर्ने तयारी। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा सुनखानी भेटिएको सम्बन्धी चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको कोखमा अथाह सुनको भण्डार लुकेको तथ्य आधिकारिक रूपमा सार्वजनिक भएको 83 वर्ष बितिसक्दा पनि मुलुकले आफ्नै माटोको सुगन्ध चिन्न नसक्नु एउटा राष्ट्रिय लज्जाको विषय बनेको छ। सन् 1935मा भूगर्भशास्त्री एसके टर्जीले कालीगण्डकीको तीरमा सुनको भण्डार रहेको प्रमाण पेश गरेदेखि हालसम्मका दर्जनौं अध्ययनले नेपालका पहाड र नदीहरूमा सुनको खानी रहेको पुष्टि गरिसकेका छन्। तर दशकौंसम्मको राजनीतिक अस्थिरता, नीतिगत अन्यल, दूरदर्शी र नेतृत्व कुर्सीको चियातानीले यो बहुमूल्य धातुहरूलाई सरकारी दराजमा फाइलभित्रै गुम्साएर राख्यो। एकातिर हाम्रा नदीहरूका सुनको कण बालुवासँगै बगेर खेर गइरहेको छ भने अर्कोतिर सोही सुनका लागि नेपालको वार्षिक करिब 34 अर्ब 56 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा खर्चिरहेको 7200 किलो सुन आयात गर्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। यही आयातका कारण चुलिएको व्यापार घाटाले मुलुकको अर्थतन्त्रलाई दिनानुदिन थला पारिरहेको परिप्रेक्ष्यमा अब भने नेपाली जनतामा एउटा नयाँ र शक्तिशाली आशाको सञ्चार भएको छ। आज मुलुकमा केवल सरकार मात्र बदलिएको छैन, सत्ताको भागडोर सम्हाल्न एउटा प्राविधिक भिजन भएको इन्जिनियर प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा दुई तिहाईको बलियो सरकार आएको छ। एउटा इन्जिनियरले जसरी अग्लो चट्टानभित्रको संरचना र त्यसको प्राविधिक क्षमतालाई बुझ्न सक्छ, त्यसैगरी वर्तमान नेतृत्वले नेपालको भौगोलिक जटिलताभित्र लुकेको आर्थिक समृद्धिको साँचोलाई ठम्ब्याउनेछ भन्नेमा आम नागरिक पूर्णतः विश्वस्त छन्। विगतका अस्थिर सरकारहरूले केवल आफ्नो कार्यालय लम्बाउन दाउपेचमा समय खेर फालेका कारण नेपालका खनिज स्रोतहरूमाथि कहिल्यै गम्भीर राष्ट्रिय बहस र लगानी हुन सकेन। तर अहिलेको स्थिर र शक्तिशाली सरकारसँग न त कुनै राजनीतिक अवरोध छ, न त विकासका लागि इच्छा शक्तिको कमी। जनताको आशा छ कि अबका दिनमा सुन खानीको विषय केवल प्रतिवेदन र चुनावी घोषणापत्रमा मात्र सीमित रहने छैन, बरु आधुनिक मेसिनरी र प्रविधिहरू पहाडका खोजहरूमा पुगेर प्रत्यक्ष उत्खननको काम सुरु हुनेछ। खानी तथा भूगर्भ विभागको तथ्याङ्कले रोल्पाको लुङ्गी खोलामा प्रति टन ढुङ्गा माटोमा 6.7 ग्रामसम्म सुन रहेको देखाएको छ, जुन अन्तर्राष्ट्रिय मापदण्डका व्यावसायिक रूपमा निकै आकर्षक मानिन्छ। त्यस्तै बैतडी, डडेलधुरा, गोर्खा र म्याग्दीका नदीहरूमा सुनको प्रचुर सम्भावना हुँदाहुँदै पनि राज्यले उचित प्रयोगशाला र प्रविधिको अभाव देखाएर पन्छिनु अबको युगमा स्वीकार्य छैन। एक इन्जिनियर प्रधानमन्त्रीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने जबसम्म हामी आफ्नै कच्चा पदार्थको प्रशोधन र उत्खनन गर्दैनौँ, तबसम्म मुलुक परनिर्भरताको चक्रव्यूहबाट निस्कन सक्दैन। नेपालका 2 दर्जन नदीहरूले केवल पानी मात्र होइन, देशको भाग्य बदल्ने सुनका कणहरू बगिरहेका छन्। ती कणहरूलाई एकीकृत गरी राष्ट्रिय ढुकुटीमा जम्मा गर्नका लागि सबैको नेतृत्वले वैज्ञानिक नक्साङ्कन र द्रुत उत्खनन नीति अवलम्बन गर्नु नै आजको मुख्य आवश्यकता हो। नेपाली युवाहरू खाडीको तातो बालुवामा पसिना बगाएर रेमिटान्स पठाउन बाध्य भइरहँदा हाम्रै आँगनका खानीहरू विदेशी कम्पनीहरूको जिम्मा लगाउने वा व्यवस्था गर्ने प्रवृत्तिले अब विश्राम पाउनुपर्छ। 83 वर्षको लामो यो धैर्यपूर्ण प्रतीक्षापछि नागरिकले एउटा यस्तो सरकार पाएका छन् जसले विकासलाई इन्जिनियरिङ चस्माबाट हेर्छ। त्यसैले अहिलेको सरकारप्रति जनताको भरोसा यति उच्च छ कि आगामी केही वर्षभित्रै नेपालको आफ्नै खानीको सुनले विदेशी ऋण तिर्ने र आयात प्रतिस्थान गरी आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्नेछ। यो केवल एउटा धातुको उत्खनन मात्र होइन, यो त नेपालीको स्वाभिमान, आर्थिक स्वतन्त्रता र समृद्धिको एउटा महाअभियान हो। अबको बाटो स्पष्ट छ, राजनीतिक स्थिरतालाई विकासको ऊर्जामा बदल्ने र धरतीभित्रको सुनलाई जनताको सुखमा रूपान्तरण गर्ने। के तपाईँलाई लाग्छ, यो सुनखानी उत्खननको कामलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन सरकारले सबैभन्दा पहिले कुन कानुनी वा प्राविधिक गाँठो फुस्काउनु पर्ला?